तरकारी डढेर भुसुक्कै भयो कि क्या हो, बसालेर आएको थिएँ। लौ नानी, लौ नानी, आपत पर्यो। लौ नानी, लौ नानी, खतम भइहाल्यो नि। के मात्रै गर्नु बुढीले पनि, भगवान्। धान भाँचिन लागिसक्यो। होइन, बुहारीलाई बिहे गरेर ल्याएको पनि 3 हप्ताभन्दा बेसी भइसक्यो। आज उठ्छिन् कि बिहान भन्नु नै छैन, भोलि उठ्छिन् कि बिहान भन्नु नै छैन। जहिले हेऱ्यो जहिले त्यस्तै। के हो यस्तो? कति भइसक्यो? राम राम राम। टुप्पी घुमाएर बिहानको त 10 बजिसकेछ नि। के भन्नु, कसलाई के भन्नु, सबैको मन खुसी छ यो घरमा।
माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। के हो ह्यान्डसम पो देख्यो त बुढेसकालमा पनि। दुई चारजना ठिटी आज बाटोमा ढल्ने भयो। बुढी पो कहाँ छ? बुढी, ए बुढी, किचनमा पो रहेछ यो। सुन त, त्यहाँ आज हरिको जग्गा पास गर्ने भनेको छ, घरमै खाना खाने गरी आउनु है भन्थ्यो, ढिला भइसक्यो। म उतै खान्छु होला है, मलाई नकुर्नु।
के रे, के रे, के रे? अनि बिहान किन नउठेको त नि, अहिले किन नि? रिस पो उठ्छ। जहिले खाना बनाए, जहिले कसले कसले बोलाएको छ, कहिले कसले बोलाएको छ भने बुढेसकालमा खालि लखर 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 हिँडेको छ। के पैसा आएको यो, कसलाई नआएको पैसा? घरमा नि सबैको आफ्नो ताल छ। बुहारी छन् अरे यो घरमा, कोही उठेका छैनन्। 10-11 बज्न लागिसक्यो। छोरो भनाउँदो पनि उस्तै छ। जोइटिङ्ग्रे।
पारा हेर न, पारा क्वारा कि थुतुनो सुतुनो च्यातिनु जस्तो। काम परेपछि जानु परेन त, जेसुकै गर। म गएँ। अनि उठा न त त्यहाँ छोरा बुहारीलाई, के गर्दैछन्? मेरो काम छ, म गएँ।
रिसै उठ्छ। टुप्पी घुमाएर जहिले पनि हिँड्नुपर्छ, बिहान हुनु भएको छैन, लखर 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 कति गर्नु, दिक्क लागिसक्यो। यो घरको परिवारले त टाउको खाइसक्यो मेरो। हे भगवान प्रभु, म के गर्नु? यो छोरा बुहारी पनि उठेका छैनन्, बाहिर निक्लेका छैनन्। कति विधि ठुलो राज खानदानका परिवार जस्तो देखावटी गर्छन्। भगवान, हैरान भइसके। कृष्ण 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 प्रभु, दिक्क लागिसक्यो। टाउको पनि फुट्ला जस्तो भइसक्यो। आफूलाई भोक लागिसक्यो, भात पकाएर नि के गर्नु, आफूले पकाउनु छ, खाना पाउनु छैन टाइममा। ओहो, एकछिन टिभी हेर्नु पर्यो। बुहारी उठ्छिन् कि एकछिन भनेको खै, टिभी हेर्नु पर्यो।
As leaders prepare to gather here from across the world,
मैले टिभीमा पनि यो इङ्ग्लिस आउँछ, इङ्ग्लिसको खाँडो के हो, केही बुझिँदैन। जसले इङ्ग्लिस बुझ्दैन, यी बुढा पनि इङ्ग्लिस हेर्नु पर्ने, इङ्ग्लिसको यी आउँदैन, इङ्ग्लिस न्युज हेर्नु पर्ने। डरै बेसी यो घरमा पनि। भगवान प्रभु, टुप्पी घुमाएर। ओहो, निदाइछु पो म त। कति बज्यो? लौ नानी, लौ नानी, 12:30 भइसकेछ। के जात्रा हो यो घरमा? अझै उठेकी छैन नि बुहारी। ढोका लाएको छ। के उल्का अचम्म हो यो? टुप्पी घुमाएर के गर्नु? यो ढोका सोका भत्काइदियो जस्तो रिस उठ्छ नि। नबोलाई भएन। बुहारी? अनि यस्तो पनि हुन्छ भनेको अचम्म। ढोका त खुल्लै छ त, चुप लागेको छैन क्या? अनि यो छोरोलाई नि कस्तो केटी मन परेछ, टोपी घुमाएर कुम्भकर्ण जस्तो बुहारी चाहिँ 12 पैसाको सुतेको सुतै, कति न राजकुमारी जस्तो, ठुलै राज परिवार खानदानकी छोरी जस्तो। भगवान, कति आएको ढर्रा पनि खै नभएको उल्का अचम्म, के भन्नु। आफ्नो छोरी भए त सिस्टम पानी लाएर झोकल्ट्याएर सम्झाउँथे, के भन्नु, अर्काको छोरी परी। बुहारी, बुहारी, के भयो तिमीलाई? बुहारी,
कति बेला आउनुभयो?
अनि बुहारी हजुर के गर्नु त, अब तिम्रो कोठामा नाम भने पनि अब आउने बाध्य हुन्छु म। यसो बोलाउन आउनु परिहाल्छ, 10 बजिसक्दा, 11 बजिसक्दा, 12 बजिसक्दा तिमी उठ्दैनौ। अब के गर्ने, यसो बिहान उठ्यो, यसो कफी बनाएर यसो चिया सिया यताउता पूजासुजा घर सरसफाइ, यसो तिम्रो हातले बनाएको खाम्ला भनेको नि सपना जस्तो भइसक्यो। अब त के गर्नु,
अब बिस्तारै पकाउँला नि मम्मी हजुर, यसो किचनमा मलाई यसो खानासाना पकाउनु ओर्ने यताउता सिकाइदिनु। अब अहिलेसम्म त्यसरी पकाएर खुवाउनु परेको थिएन। उता माइतीको मम्मीले पनि अब सधैँभरि छोरी तिमी गर्नु पर्दैन यताउता, कहाँ अब यस्तो खाना बनाएर बसिरहनु, जाऊ पढ, फेरि हात फोहोर हुन्छ, किचनमा जाने बित्तिकै हात फोहोर हुन्छ, यस्तो नुनको चेपचेपमा फोहोर छिरेर सिक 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 लागेर अनि के गर्नु, अब बिस्तारै बानी पर्छ नि मम्मी हजुर। अब सरसफाइ गर्न ओर्न यताउता अब कहिले गरेको छैन त्यस्तो मम्मी, त्यही भएर बिस्तारै सिकेर गर्नु पर्ला।
अब कहाँ मैले सिकाउनु कि बुहारी, अब मैले नि के सिकाउनु र खोइ, अब यसो हेरेर देखेर गर्नुपर्ने हो। अब यस्तो सिक्नुपर्ने काम यताउता, छोरी मान्छेले खाना पकाउनु अहिले आएर बेगर्ती सिक्ने भन्दा त के हो यस्तो उल्टा अचम्म। बरु यसो गर बुहारी, तिमी एक दुई महिना जो माइत अनि काम सिकेर आऊ बरु। ए हुन्छ नि त मम्मी, म बरु कहिले जाऊँ, यसो चाँडै जान पाएको भए नि त, कति दिन भयो मामुलाई उता नभेटेको माइतीमा, बरु उतै सिकेर आउँछु नि, एक दुई महिना उतै बस्छु नि, हुन्न मम्मी? मैले के भन्नु, तिमीहरू यसो बुढाबुढी छँदैछौ, यसो सल्लाह गर, अब कहिले हुन्छ के हुन्छ यसो मिलाएर सल्लाह गर। अनि तर हेर बुहारी, एक दुई महिनामा त खाना पकाउन ओर्ने यताउता सबै सिकेर आउने फेरि। अनि छोरा चाहिँ कहाँ मुन्टे नि बिहान बिहान, बाइक पनि देख्दिनँ म, खालि बाउ छोरा उस्तै छन्, लुकुर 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 हिँड्छन्, अनुहार देख्न पाउने होइन कहिले छोरोको झन्। भइहाल्छ नि मम्मी हजुर, अब जन्मेर यत्रो वर्ष भइसक्दा त अब कहिले नसिकेको काम, अब कहिले हात नहालेको काम, अब दुई महिनामा कसरी गर्नु, मिलेकै जान्छ फेरि त्यो। अब हुन त मम्मीले खै कसरी के गर्नुहुन्थ्यो कुनि, खाना चाहिँ मिठो बनाउनुहुन्थ्यो है। अब आफूले अब कहिले बनाउनु परेन, अब मम्मीले त्यस्तो माया गरेर राख्नु भएको। अब त्यो चामलमा अब कति झाला कति चामल हाल्नु, अब त्यो हातको खेल त हो नि है। अनि यसो अड्कल्नु पर्यो, यसो गरेर यसो गर्नुहुन्थ्यो मम्मीले त। पहिला यहाँ भात पकाउने बेलामा कुकरमा यसो पानी हालेर के गरे हो त्यो तरकारी पकाउँदा नि अब नुन भुटुन यताउता कसरी हाल्ने के गर्ने अब सबै सिक्नु पर्यो। अब तरकारी काट्दा पनि अब कहिलेकाहीँ त्यो चक्कुले हातै काट्ला भन्ने डर हुन्छ, त्यही भएर मलाई त साह्रै डर लाग्थ्यो किचनको काम। अब बिस्तारै सिकौँला नि मम्मी, अरू केही नभए पनि यसो कालो चिया चाहिँ पकाउँला। हो नि मम्मी हजुर। अनि उहाँ चाहिँ त्यो हरिको आज के हो, अस्ट्रेलियाको फ्लाइट छ अरे 5 बजी, अनि बिदाई गर्न जानुभएको छ। यसो दिउँसोको खाने कार्यक्रम चाहिँ त्यहीँ उसकै रेस्टुरेन्टमा हुन्छ अरे, अनि त्यही भएर। ल ल बुहारी टुप्पी घुमाएर छिटो आऊ, भान्सा तयारी गर्नुपर्छ। अब के गर्नु, खाना त मैले बनाइहालेँ, अब त्यही खाने मात्रै हो, छिटो आऊ है, तयारी भएर। के गर्नु, आफ्नो त कर्मै फुटेको, छोरो हेरे छोरो त्यस्तै जोइटिक्रे, बुढो हेरे त्यस्तै बुढो बुढो, बुढेसकालमा पनि पैसा चढेर हिँडेका हिँडै गर्छन् बाहिर, मुन्टेका मुन्टे गर्छन्, लखर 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 लखर, काम चाहिँ केही हुँदैन, बिहान उठ्न पाएको छैन, खालि बाहिर हिँड्नु पर्ने। बुहारी हेरे बुहारी त्यस्तै, सिङको भातमा नआउने, अझ मैले काम सिकाउनु पर्ने रे, खाना बनाउन मैले सिकाउनु पर्ने रे। हेर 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 हेर, के गर्नु, टुप्पी घुमाएर के गर्नु, पौने भइसक्यो, हैरान दिक्क भइसक्यो म। के गर्नु, कुन जन्ममा के पाप गरेको थिएँ र अहिले आएर यस्तो दुःख भोग्नु पर्यो। प्रभु रक्षा गर। यस्तो गीत हेर्नुपर्छ नि, यी बुढा खालि इङ्ग्लिस लाएर के हो त्यो इङ्ग्लिसमा चुप्पा र चुप्पी गर्ने हेरेका हो। यस्तो हेरेर कति आनन्द हुन्छ, सबै घरको टेन्सन पनि आनन्द सबै बिर्सिन्छ। कस्तो मच्छरले टोक्यो हो कि, फेरि मिलाइछु म, टिभी पनि खुले, 2:30 भइसक्यो, मर्ने बेला भइसक्यो, भोक लागेर भगवान, उत्पात के हो यो, टुप्पी घुमाएर अहिलेसम्म निक्लिन नि बुहारी, के हो यस्तो? लुच्चा जे परे परे सबै बिताइदिने हो म, सबै खाने हो, गम के गम खाने हो, खाने हो।
टाउको दुखेर निन्द्रा पुगेन कि क्या हो, अलि चाँडो उठेछ क्या, टाउको दुखेर पट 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 फुट्ला जस्तो भयो। अब किचनमा जाने हो, खाना पस्केर अनि मम्मी हजुरलाई बोलाउनु पर्ला। खाना त बनाउनु परेन नि, आनन्दै भयो, सासु त पाएकै हो मैले। अब किचनतिर जानु। लु किचनमा त के पनि छैन त, भातै छैन त, सबै सकाएर। आमा हेर जुठोमा राखिदिएर भात सबै सकाएर, के पो छैन, के पो छैन। अलिअलि हेपेको होला मलाई, हेप्नुको त सीमा हुन्छ नि, फेरि काम गर्न आउँदैन, फेरि के गर्न आउँदैन। कति भयो, म त सक्दिनँ, एक सक्दिनँ, दुई सक्दिनँ, तिन सक्दिनँ, सधैँ सक्दिनँ। भरे बुढा मात्रै आओस् न, त्यसलाई मैले जानेको छ। म त भोलि नै माइत जान्छु, भरे नै जान्छु, अहिले नै जान्छु। बुढा मात्रै आओस् न, मैले जानेको छ। सबै भात खिचेर मलाई राख्दैन रहेकन। हेर हेर हेर, ढोका फुटाउला जस्तो गरे कि अघि चाहिँ भात खान आइज न बुहारी, खाना खान जाऊँ भन्दा चाहिँ होइन, म एकछिनमा आउँछु, जाँदै गर्नु भन्ने नक्कल पारेर खालि त्यही कोठाभित्र बसेको छ, ढोका लगाएको छ के थिएन, सुनको खजानै लुकाएको जस्तो। अब त्यही कोठाभित्र खान पाइन्छ होला नि त। आफूले त खाइहाल्यो टन्न, पकाए जति सबै खाइयो, कति रुचेको रुच्न पनि। अब होइन, बुहारीलाई चाहिँ सोध्नु पर्ला, केही भोक लागेको भए पकाएर खाउन त बुहारी, अरू केही न पकाउन नआए चिया चाहिँ पकाएर खाउन भन्नु पर्ला। एकचोटि जानु पर्यो, बुहारी के गर्दैछन् हेर्नलाई। अरे शरणम, उठ्न पनि कति गाह्रो भएको, भात त्यत्रो खाइएर कति रुचेको हो, फेरि तिन थाल खाइयो। जानु पर्यो, के गर्दैछन् बुहारी? बुहारी, बुहारी, बुहारी नानी, ए तिमी त यहाँ पो बसिरहेको रहेछौ त नि। अनि हेर न, किचनमा त्यत्रो बेर बसे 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 म त खाइदिएँ, तिमीलाई बोलाउन फेरि के गर्ने होली भनेर, अनि त्यो सबै भात त सकिएछ। बरु यसो जाउ त किचनमा केही छ भने भोक लाग्यो भने जाउ बनाएर खाऊ, अरू केही बनाउन आउँदैन भन्छौ। अब चिया त बनाउन आउला नि, केही हाल्नु पर्दैन, यसो भुलुक्क तातो पानी उमाल, थोरै चियापत्ती हालो, चिनी हालो, अनि त्यो बिस्कुट होला, चिया बिस्कुट खाऊ जाऊ। खान्न म केही पनि, भोक लागेको छैन मलाई। अब तपाईँले खानुभयो आनन्दले बस्नु न टिभी हेरेर, किन मेरो रुममा आउनुपर्ने? म खाम कि नखाम, तपाईँलाई किन टाउको दुख्छ? म सुत्छु, मेरो ढोका लगाइदिएर जानु तपाईँ। मलाई किचकिच किचकिच गरेको मन पर्दैन, सुतेँ म। ठिकै छ नि त, भोक लागेको छैन भने। अब मैले त तिमीलाई भोक लागेको छ कि भनेर यसो केही बनाएर खाऊ भनेको। अब ठिकै छ, मलाई नि के टाउको दुख्छ र। भातको खेल होला नि त।
ओहो, गर्मी पनि कस्तो गर्मी हो। ओहो, बल्ल बल्ल साथीलाई छोडेर आइयो। मोरो पनि अस्ट्रेलिया जाने भयो, भविष्य बनाउने भयो। के हो घरमा सुनसान छ त? कहाँ गयो घरको परिवार? बुढी पनि कहाँ गएछ? बुढी, ए बुढी, बुढी ए
कति कचकच गरेको? के को बुढी? कसको बुढी? किन बुढी? म तिम्रो बुढी हो?
ल यो आइमे किन बुरुक बुरुक उफ्रेर के को भूत चढेको यसलाई? के भयो तँलाई? किन च्यात्छ कि?
हेर है बुढा, मलाई जे पाए त्यो भन्ने होइन, तिम्रो आमा छोरा नि उस्तै हो। मलाई के भनेको त्यो बिहे अगाडि? हँ, यो घरमा त्यस्तो हुँदैन केही पनि, मेरो मम्मीको मन सफा छ, मेरो मम्मीलाई तिमीले आफ्नै मम्मी जस्तो सोच्दा हुन्छ, मेरो मम्मी त धर्म कर्म गर्ने, पूजापाठ गर्ने, यताउता दायाँ बायाँ कसैलाई नराम्रो सोच्ने, कसैलाई नराम्रो चिताउने केही गर्नुहुन्न भनेको होइन, लाग्छ अलिकति।
ल एकैचोटि बुरुक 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 उफ्रिन्छ। अझै भनेको मैले त्यो त साँच्चै भनेको नि तँलाई। किन के भएछ तँलाई?
हो त, भूत चढेको हो मलाई। तिम्रो मम्मीलाई खालि टुप्पी घुमाएर भन्न बाहेक केही आउँदो रहेछ अरू? खालि टुप्पी घुमाएर। तेरो मम्मी कस्तो पापी हुनुहुन्छ त्यो त तिमीलाई के थाहा, तिमी घरमा बस्ने भए पो थाहा हुन्छ तिमीलाई। हेर बुढा, म अरू केही पनि जान्दिनँ, म तिम्रो मम्मी जस्तो दायाँ बायाँ यताउता गर्न नि जान्दिनँ, म जे हो त्यही हो। तेरो मम्मी जस्तो मलाई यताउता चिल्लो चाप्लो गर्न नि आउँदैन।
यता ठिक्क बनाए भरे उतातिर अर्कै व्यवहार गरौँ। म अरू केही जान्दिनँ, मलाई आज यहाँ बस्नु छैन, मलाई मेरो माइती पुऱ्याइदेऊ।
ए बाबा हो, यो आइमाईले मलाई कति टेन्सन दिए कि, कहिले उता आमा ठुस्किने, कहिले यता बुढी ठुस्किने, दुईजना त कुकुर बिरालो जस्तो न्याउ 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 गरेर दिनभरि घरमा दुईजना बसेका छन्, कराएका छन्, मिलेर बस्नु छैन। के भयो तँलाई आज? के भयो?
हेर है बुढा, मलाई धेरै रिस नउठाऊ। के भयो तिम्रो प्यारो मम्मीलाई गएर सोध न, प्यारो छोरालाई भन्नु होला नि सबै जे भएको त्यही। म केही पनि भन्दिनँ, मलाई यहाँ बस्नु छैन, मलाई माइती पुऱ्याइदेऊ, म रेडी हुन्छु। कति सहनु कि, सहनुको नि सीमा हुन्छ नि। कहिले तिमीलाई काम गर्न आउँदैन, फेरि के गर्न आउँदैन, फेरि के गर्न आउँदैन। जानुभन्दा अगाडि त मम्मीलाई फोन गर्नु पर्थ्यो नि एकचोटि, म आउँदैछु भनेर। मम्मी सन्चै हुनुहुन्छ?
ओहो छोरी, के छ खबर? म त सन्चै छु, तिमीलाई कस्तो छ बा?
अनि के गर्दै हुनुहुन्छ मम्मी?
छोरी, आज लुगा धोएर थिएँ, अनि माथि आएको कोसीमा लुगा सुकाएर अनि भर्खर तल रुममा आएर यसो मात्रै बसेर यसो मोबाइल हेरेकी थिएँ, तेरो फोन आइहाल्यो। अनि त्यहाँ अरू सबैलाई सन्चै छ, सबैजना परिवार सबैजना सन्चै हुनुहुन्छ नि? अनि सम्झिनीज्यू के छ खबर उहाँको? अब यत्रो भइसकेछ, फेरि त्यो तातो रिस गरेर आउलिस् नि फेरि। अब यसमा त सबै गल्ती म तेरै देख्छु।
ओ मम्मी, हो यसो सोच्दा त मेरै गल्ती हो कि जस्तो लाग्छ। अब मै फन्केर उ गरे हो खास, अब ठिकै छ, मैले नि धेरै दुःख दिएको छ। अब यसो गर, राम्रोसँगले बोली वचन मिठो गर्नु पर्ला। अब ठिकै छ, मैले थाहा पाएँ सबै। म आउला नि कुनै दिन, अलिक पछि नै आउँला नि त है मम्मी। ल अहिले फोन राखेँ है त, ल बाई।
के गर्नु, यो सासु बुहारीको ठ्याक ठ्याक ठुक्नु देख्दाखेरि टेन्सनले सुकिसकेँ म। के गर्नु अब यता केही भनौँ भने अब बिहे गरेर ल्याएको बुढी जीवनसाथी के गर्नु, अब उता केही भनौँ भने अब आफ्नो जन्म दिने आमा, अब बुढेसकालमा केही भन्न मन लाग्दैन। अब आमा पनि माया लाग्छ, बुढी पनि माया लाग्छ, दुईजनालाई मिलाएर राख्न सकिन्न। के गर्नु, बुढी पो तयारी भयो कि भएन, फन्केर माइत जान्छु भन्छ, के हो बुढी तयार भइस्? लौ हेर, यता रेडी नै भयो कि रहेन त्यो त।
बुढा होस् नजाने, म त नजाने भएँ, मेरो प्लानै क्यान्सल भइसक्यो, मेरो माइन्डै चेन्ज भइसक्यो। अब नजाने, अब यसो किचनमा गएर केही पकाउनु पर्यो। तिमीलाई नि भोक लागेको होला है। ल म किचनमा गएँ ल बुढा। सरी बुढा।
के हो अचम्म, यो सरी पो भन्छ त, अहिलेसम्म मुखबाट सरी निक्लेको थिएन। बुढीको नि बुद्धि पलाएछ जस्तो। ए जेसुकै होस्, बुढीले चिया बनाउने भइहाल्यो मिठो, यसो ढल्किनु पर्यो, आराम गर्नु पर्यो।
हेर त अघि त्यत्तिकै तातो रिस देखाएर रिसले फन्केर मेरो बुद्धि पनि के हुन्छ, कहिले कहाँ जान्छ जान्छ घाँस खानलाई पनि बेकारमा। बिचरा बिहान उठेर पूजाआजा गरेर यताउता सबै घरमा के छ कसो छ के सकेको छ, पसल जाने ओर्ने खोजमेल गर्ने सबै गर्नुहुन्छ मम्मीले। त्यही पनि अब बिहान खाना पकाएर नि बोलाउन आउनु भएको थियो, यसो चुप लाएर खाना आएको भए त हुन्थ्यो नि, अब आफ्नो पेट पनि भोको हुन्थेन। के भन्नु, मम्मीलाई फोन नगरे भए त मेरो त रिसले फन्केर जाने रहेछ। यो भाँडा छ, अब अहिले एकछिन आराम हान्नु पर्ला। पहिला यो चिया, मिठो चिया आफ्नै हातले बनाएको चिया मम्मीलाई लगेर दिन्छु, मन पनि खुसी। अब यो चिया लगेर दिन्छु, मम्मी त मक्खै हुनुहुन्छ। अहिलेसम्म चिया बनाउन आउँदैन भन्थे, अब के गर्नु, बनाएपछि त आउँदो रहेछ। मम्मी उठ्नु त, मैले कस्तो आफ्नै हातले मिठो मसलावाला चिया बनाएर ल्याएको छु। मम्मी उठ्नु त, मम्मी उठ्नु। ओहो यो मसला चियाको हर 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 बास्ना आएर पनि ओहो कहिले खानु जस्तो भइसक्यो। मम्मी उठ्नु त, उठ्नु मम्मी उठ्नु। मम्मी यी चिया खानु त मम्मी, टुप्पी घुमाएर खानु त।